पहिलो माया बसेको दरौँ, बसेको दरौँ, छुट्यो माया के गरौँ, के गरौँ, ए दरौँ सिरुबारी माझ कटेरी। माया पनि लाकै हो, कसम पनि खाएकै हो, ए पापी मायाले गर्यौ अटेरी। बसेको दरौँ, बसेको दरौँ, छुट्यो माया के गरौँ, के गरौँ, ए दरौँ सिरुबारी माझ कटेरी। माया पनि लाकै हो, कसम पनि खाएकै हो, ए पापी मायाले गर्यौ अटेरी। माया पनि लाकै हो, कसम पनि खाएकै हो, ए पापी मायाले गर्यौ अटेरी। रामदे पुल तरनी बित्तिकै बाँचे भेट मरे त यतिकै। रामदे पुल तरनी बित्तिकै बाँचे भेट मरे त यतिकै। को हौ तिमी आउँदैछौ मैतिर, आउँदैछौ मैतिर, मुटु खसे झैँ भयो भुइँतिर, सेतो घुम्टो खोल मायालु। आधा रातमा दो बाटोमा सेतै पहिरन पहिरेकी, को हौ तिमी बोल मायालु। आउँदैछौ मैतिर, आउँदैछौ मैतिर, मुटु खसे झैँ भयो भुइँतिर, सेतो घुम्टो खोल मायालु। आधा रातमा दो बाटोमा सेतै पहिरन पहिरेकी, को हौ तिमी बोल मायालु। आधा रातमा दो बाटोमा सेतै पहिरन पहिरेकी, को हौ तिमी बोल मायालु।
Calling out Mayday.
आदरणीय दर्शकवृन्द नमस्कार। आहा नेपालको यो प्रस्तुतिमा तपाईँलाई स्वागत छ। आहा नेपालको आजको यो प्रस्तुति सँगसँगै तपाईँलाई आज हामी नेपाली सङ्गीतको क्षेत्रमा पाइला चाल्दै गरेको र भविष्यको एउटा सुन्दर कलाकार बन्न सक्ने लक्षण देखिने र खास गरी नेपालका चर्चित कलाकारहरूको जस्तै स्वर लाग्ने, नेपालमा थुप्रै समय सङ्गीतको क्षेत्रमा निखारिएर आएको कलाकारको जस्तै स्वर तर कलाकारितामा पाइला चाल्दै गरेको एकजना कलाकारलाई तपाईँको माझमा लिएर आएका छौँ। हामीसँग हुनुहुन्छ लक्ष्मण सुनार। स्वागत छ लक्ष्मणजी तपाईँलाई।
नमस्ते, धन्यवाद भवनजी।
के छ हालखबर?
ठिक छ, ठिक।
के गर्दै हुनुहुन्छ अचेल?
म त कामतिरै व्यस्त।
गीत गुनगुनाउँदै काम गर्दै।
हजुर,
यति मिठो गीत गाउनुहुन्छ, किन सङ्गीतको क्षेत्रमा नहोमिनु भएको?
त्यो अब मेरो व्यापारिक समय त्यतैतिरै लगाएँ, व्यापारतिरै, अनि त्यही भएरै छोड्न नमिल्ने, त्यही त।
एकातिर लाएपछि छोड्नु नमिल्ने। यति मिठो गीत गाउनुहुन्छ, साथीभाइहरूसँग कहिलेकाहीँ बस्दा साँच्चै तपाईँको गीत सुनेर लाखौँ लगानी गर्न पनि हामी तयार छौँ, तैँले गीत चाहिँ गाउनुपर्छ भनेर इन्सपायर पनि गर्नुहुन्छ। किन त्यो कहिलेकाहीँ जुरुङ जुरुङ जाउँ जाउँ गीत रेकर्ड गरौँ गरौँ लाग्दैन?
लाग्छ, अब के गर्ने, व्यापारतिरै पहिलो कुरा त्यता लाग्यो, अनि अब तिज पछाडि पक्कै आउँछ छ, अब प्लानिङमा छु।
आउँछ भन्ने चाहिँ छ, अहिले प्लानिङमा हुनुहुन्छ। कसको गीत सुनेर गीत गाउनु मन लाग्यो होला सुरुमा? के लाग्छ, सम्झिनुहुन्छ सुरुमा कसको गीत सुन्यो होला जस्तो लाग्छ?
सम्झिन्छु त्यो त, अब मैले अहिलेसम्म मेरो गुरु नै भनेर मान्छु। उहाँसँग धेरै समय बिताउन नपाए पनि राजु परियार दाईलाई एकदमै सम्झिन्छु म। उहाँकै गीत सुरुबाटै सुने।
कुन गीत सुन्नुभयो होला सुरुमा राजु परियारको?
अब म त हुन अब धेरै सानो मान्छे उहाँहरूभन्दा होइन, उमेरको हिसाबले। अनि म अब दुरा डाँडे दाई लगायत धेरै धेरै अझ पहिला किसिमकोटमा चरी नाचेको उहाँको पहिलो एल्बम।
दुरा डाँडे दाई किसिमकोटमा चरी नाचेको अहिले गाउन सक्नुहुन्छ?
सक्छु।
सुनाउन।
हुन्छ। लर्के जोबान ढल, लर्के जोबान ढल्किँदै गाछ, ढल्किँदै गाछ, हाँस्यो बोल्यो त्यही लाग्छ हो न मजा, किसिमकोटमा चरी नाचेको, कसलाई होला मायालु तिमीले 16 वर्षे जोबान साँचेको, ढल्किँदै गाछ, ढल्किँदै गाछ, हाँस्यो बोल्यो त्यही लाग्छ न मजा, किसिमकोटमा चरी नाचेको, कसलाई होला मायालु तिमीले 16 वर्षे जोबान साँचेको, कसलाई होला मायालु तिमीले 16 वर्षे जोबान साँचेको। यही हो।
साँच्चै लक्ष्मणजी, तपाईँले गीत गाएको सुन्दा पुराना कलाकारहरूको झलकमान गन्धर्वहरू, राजु परियारहरू, हुन त अहिले पनि राजु परियार दाईको जमाना छ, तर पनि त्यो बेला जति बेला राजु परियारका मात्रै गीतहरू बजारमा सुन्नु पाइन्थ्यो त्यति बेलाका गीतहरू मात्रै गाउनुहुन्छ कि जस्तो, पुराना गीतहरू मात्रै सुन्नुहुन्छ कि जस्तो लाग्छ। पुराना गीतप्रतिको मोह चाहिँ के का निम्ति? त्यति बेलाका शब्द मिठा थिए वा त्यति बेला गीत एकदमै ओरिजिनल गाइन्थ्यो, टिपिकल गाइन्थ्यो, के हो त्यो खास चाहिँ?
त्यही त, तपाईँले सही भन्नुभयो। अब पुराना टिपिकल हुन्थे, अब लयहरू त्यस्तै मन छुने हुन्थे, शब्द त्यस्तै मार्मिक हुन्थे, त्यही भएर
अहिले चाहिँ त्यस्तो लाग्दैन अहिलेका गीतहरू खासै।
लाग्दैन त्यस्तो। कुनै कुनै त आउँछन् होइन, छन् राम्रा राम्रा पनि, तर
यो समय एउटा गीत आयो प्रकाश सपुतको बोल माया, त्यसले राम्रै बजार पिट्यो। त्यो बोल माया चाहिँ पक्कै गाउनुभयो होला, किनभने पुराना तरिकाका पुराना भाकाहरू समेटिएको वा मान्छेको मन छुने भाकाहरू त सुन्नुहुन्छ पक्कै।
सुन्छु,
बोल माया चाहिँ कस्तो लाग्यो नि,
ठिक छ, राम्रो छ,
गाउन सक्नुहुन्छ?
सक्छु। अब शान्तिश्री एक दुईचोटि सुने, त्यही हो, गाएको चाहिँ छैन अहिलेसम्म।
कतिचोटि ट्राई गर्नुभयो? ओके, ल सुनाउनु त्यसो भए।
हुन्छ। धन ल्याउँछु भन्दै गएका थिए उडेर आकाशमा, कस्तो भइगयौ कस्तो भइआयौ काठैको बाकसमा, सँगै जाम स्वर्ग भनेको भए मै जाने थिइन र, जवाफ देऊ प्यारा एक वचन बोल, बोल्दैनौ किन र, बोल माया एक वचन बोल, तिम्रै बोले छ मलाई अनमोल। यही हो।
मैले पहिलोचोटि गाएँ, अब एक दुईचोटि मात्रै सुनेको थिएँ, त्यही भएर सुन्नै मन लागेन यो गीत।
कस्तो आँसु आउने जस्तै छ त्यो भिडियो हेर्दा होइन, त्यो भएर पनि होला।
त्यही भएर
तपाईँले अघि एकछिन हामी एकछिन अगाडि कुरा गर्दा राजु परियार दाई सँगसँगै अहिले एउटा दोहोरी निस्केको छ आलाप रेकर्डिङ स्टुडियोबाट, त्यो दोहोरी चाहिँ कस्तो लाग्यो नि?
रमाइलो,
त्यो पनि टिपिकल टाइप छ नि होइन?
ठिक छ, मलाई मनपर्छ।
कतिचोटि सुन्नुभयो त्यो चाहिँ?
सुनेको थिएँ त धेरैचोटि, अब राम्रो लाग्छ, आउँछ।
कस्तो लाग्छ त्यो चाहिँ? गाउन आउँछ अलिकति? ल सुनौ त्यो पनि,
जातिपाती मान्दिन म त, मागी बिहे हो गर्ने हो अब त, कति राम्रो दमाईको छोरो, कति राम्रो ओ दमाईको छोरो, बाटम क्या हो मायाको डोरो, मान्दिन म त, मागी बिहे ओ गर्ने हो अब त, कति राम्रो दमाईको छोरो, कति राम्रो ओ दमाईको छोरो, बाटम क्या हो मायाको डोरो, कति राम्रो ओ दमाईको छोरो, बाटम क्या हो मायाको डोरो। यही हो त।
यसको रिप्लाई पनि गाइदिने कि?
हुन्छ।
सुनौ ल।
मैले पनि यस्ती त पाउँदिन, लुगा सिउन ओ आउँछ कि आउँदिन, कति राम्री मगरकी छोरी, कति राम्री ओ मगरकी छोरी, बाटम क्या हो मायाको डोरी, यस्ती त पाउँदिन, लुगा सिउन ओ आउँछ कि आउँदिन, कति राम्री मगरकी छोरी, कति राम्री ओ मगरकी छोरी, बाटम क्या हो मायाको डोरी, ए कति राम्री ओ मगरकी छोरी, बाटम क्या हो मायाको डोरी।
आहा, तपाईँ यसरी गीत गाइराख्दा, काम गर्दा र सँगसँगै गीत गाउँदा कस्तो खालको अनुभूति हुन्छ? काम र गीत चाहिँ एउटै हो जस्तो लाग्छ होला तपाईँलाई? तपाईँ कहिलेकाहीँ म तपाईँको पसलमा वा तपाईँको व्यापार गरिराखेको ठाउँमा पुग्दा तपाईँ जति बेला नि गीत सुनिराख्नु भएको, गीत नसुने भए गुनगुनाइराख्नु भएको भेटिनुहुन्छ।
अब
के छ यो चाहिँ गीत गाउँदै काम गर्दै, गीत सुन्दै काम गर्दै मजा आउँछ?
त्यही त, मलाई अब गीत सङ्गीतमा अलिकति रुचि भएको भएर अलि आनन्द लाग्छ।
तपाईँ अहिले चिन्नुहुन्छ टङ्का बुढाथोकीले अशोक दर्जीलाई अहिले अशोक दर्जी बनाउनु भयो, त्यो पनि युट्युबको माध्यमबाट धेरैले साथ दिनुभयो र अहिले अशोक दर्जी बन्नुभएको छ त्यति सानो उमेरमा। यदि तपाईँ त्यही सानो उमेरमा त्यतिको पपुलर बन्नका निम्ति अलिकति स्पेस पाएको भए वा तपाईँको प्रतिभा त्यति धेरैको माझमा पुगेको भए तपाईँ पनि त्यो लेभलमा पुग्न सक्नुहुन्थ्यो। यति बेला तपाईँको नाम त्यो उचाइमा हुन्थ्यो होला, भलै तपाईँसँग त्यो प्रतिभा छ, अहिले पनि तपाईँसँग प्रतिभामा कमी चाहिँ छैन। यदि कसैलाई तपाईँको चाहिँ सबै गीतको म गर्छु, तपाईँ गीत गाउन आउनु पऱ्यो भनेर कसैले बोलायो भने जानुहुन्छ कि जानुहुन्न?
जान्छु, किन नजाने, त्यही त।
गीत गाउन चाहिँ जानुहुन्छ। कसरी सम्पर्क गर्ने तपाईँलाई? फोन नम्बर दिन मिल्छ?
अब मिल्छ।
कति न फोन गर्नु पर्यो तपाईँलाई?
मलाई नम्बर दिनु पऱ्यो, 9857067291।
एकदमै 9857067291मा फोन गरेर लक्ष्मणजी ल आउनुहोस् गीत गरौँ भन्यो भने तपाईँ जाने।
अनि
अहिले लक्ष्मणजी चाहिँ आधुनिक गीत गाउनुहुन्छ कि गाउनुहुन्न?
म गाउँदैन।
अलिअलि पनि गाउनुहुन्न?
नै
कुन गीत चाहिँ सुन्नुभएको छ एकदम मन परेको, यो आधुनिक गीत चाहिँ छ भन्ने छ कि?
छैन, सुन्न त सुन्छु तर आउँदैन त्यो।
गाउन चाहिँ आउँदैन, त्यो तपाईँ लोकगीतप्रति नै बढी लाग्नुभएको छ। अघि तपाईँ पुराना गीतका कुरा गर्दा एकपटक हामी नाम पनि लिएको थियौँ झलकमान गन्धर्व भनेर। झलकमान गन्धर्वका गीतहरू सुन्नुभयो कि सुन्नु भएन?
सुन्छु, त्यति साह्रो अलिक गाह्रो पर्छ।
तर गाउन चाहिँ त्यति साह्रो ट्राई गर्नु भएन। बिमा कुमारी दुराहरूका पालाका गीत सुन्नुभयो, बिमा कुमारी दुराका गीतहरू चाहिँ कतिको गाउन आउँछ तपाईँलाई?
आउँछ, गाउँछु म उहाँको पनि।
अहिले बिमा कुमारी दुराको गीत सम्झिनु पऱ्यो भने चाहिँ कुन गीत सम्झिनुहुन्छ?
धेरै छन् छन त होइन,
ठ्याक्कै भर्खरै आएन?
अब तिज पनि आइरहेछ होइन। अब त्यो छ नि एउटा भरर रानीचरी ऐसेलुकोमा गाजोमा भन्ने, सायद तिजकै होला त्यो गीत त।
ओके, गाउन आउँछ त्यो?
आउँछ आउँछ।
सुनाउन एकचोटि।
भरर रानी चरी ऐसेलुको गाजैमा, भरर रानी चरी ऐसेलुको गाजैमा, मलाई सम्झिन रौ आमा झम्के साझैमा, मलाई सम्झिन रौ आमा झम्के साँझैमा। यही हो।
त्यो चाहिँ एकदमै मन परेको गीत अन्तर्गत पर्छ तपाईँलाई। तिजका गीतहरू अहिले आएको चाहिँ सबैभन्दा मन कुन गीत पर्यो?
अहिले मलाई खासै त्यस्तो मन
खासै मनपर्ने गीत आएन। कुन गीत चाहिँ तिजको एकदमै मनपर्छ, यो चाहिँ तिजको मौलिक भाका हो भन्ने लाग्छ?
अब गाउनुहुन्थ्यो मेरो अब राजु परियार दाइले, उहाँले पनि मेरो आमाहरूले गाउने गीत हो भन्नुहुन्थ्यो। अब त्यस्तै टाइपका गीत मनपर्छ, म त्यही गीत सुनाउँछु।
ओके,
चौतारीमा हेरौँ भने बरको पात फरर, चौतारीमा हेरौँ भने बरको पात फरर, माइती देश हेरौँ भने आँसु बरर, माइती देश हेरौँ भने आँसु बरर। मलाई यस्तो खालको गीतहरू मनपर्छ पुरानो।
यो समय दिनुभयो लक्ष्मणजी, त्यसका लागि धेरै धेरै धन्यवाद। सँगसँगै तपाईँको यो सङ्गीतको यात्रा साँच्चै फराकिलो बनोस्, धेरै धेरै शुभकामना।